हेलो एभ्रिवन, आज म तपाईहरुलाई अर्थमेटिक मिनकै के छ त इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज हामी अगाडिको भिडियोमा गरिसकेका छौँ भने आज म के गर्नेछु त कन्टिन्युअस सिरिज भित्रका डिफ्रेन्ट मेथडहरू। हाम्रो डिस्क्रिट सिरिजमा र कन्टिन्युअस सिरिजमा के हुन्छ त एउटै हुन्छ है। Direct method, shortcut method, step deviation method हुन्छ। फर्मुलाहरू पनि के हो त सेम सेम नै हुन्छ। त्यही तरिकाले आज के गर्नेछु त म जसरी हामी डिस्क्रिटमा गऱ्यौँ त्यसरी चाहिँ कन्टिन्युअसमा कसरी गर्न सकिन्छ त क्वेसनहरू भन्ने विषयमा भिडियो तयार गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। डाइरेक्ट मेथडमा के छ त हाम्रो X bar equal to summation of FI XI divide by N छ। एफआई त हाम्रो फ्रिक्वेन्सी दिएकै हुन्छ क्वेसनमा। अब सबै समेसन अफ फ्रिक्वेन्सी गऱ्यो भने एन हुन्छ, त्यो पनि तपाईँहरूले बुझिसक्नु भएको छैन भने अगाडिको भिडियो हेर्न नबिर्सिनु होला। यदि एक्सआई भनेको के हो त यसमा एक्सआई अब्जर्भेसन हाम्रो डिस्क्रिट सिरिजमा के हुन्छ त अब्जर्भेसनै हुन्थ्यो भने अब यसमा के हुन्छ त मिड पोइन्ट हुन्छ, मिड भ्यालु। हाम्रो के हुन्छ त कन्टिन्युअस सिरिजको क्वेसन कस्तो हुन्छ त यसरी हामीलाई के हुन्छ त भ्यालुहरू रेन्जमा दिएको हुन्छ। यसको के गर्नुपर्ने हुन्छ त एक्स भनेको चाहिँ के हुन्छ त मिडल भ्यालुलाई हामीले के लिन्छ त एक्स मान्ने गरिन्छ। अब त्यो एक्स र के गर्ने त फ्रिक्वेन्सी मल्टिप्लाई गर्यो भने मिड भ्यालु र फ्रिक्वेन्सी मल्टिप्लाई गरेर तिनीहरूको सम निकालेर डिभाइड बाई फ्रिक्वेन्सीको टोटल गर्यो भने हाम्रो के आउँछ त मिन निकाल्न सकिन्छ। कन्टिन्युअस सिरिजबाट यो मिन निकाल्न सकिन्छ। एउटा के भयो त डाइरेक्ट मेथड भयो। त्यस्तै के छ त उता हामीले अगाडि चाहिँ गरे जस्तै एज्युम मिन मेथडमा के गर्छौँ त हामीले एउटा ए चाहिँ के गर्छौँ त एज्युम गर्छौँ। एज्युम गरेर के फाइन्ड आउट गर्छौँ त DI XI minus A. X के हुन्छ त एक्स भनेको हाम्रो मिडल भ्यालु हुन्छ भने माइनस ए भनेको के हुन्छ त एज्युम भ्यालु। यति गरिसकेपछि नयाँ अब्जर्भेसन आउने भयो, चेन्ज बाई ओरिजिन हुने भयो। अब यति गरिसकेपछि यसबाट पनि के गर्न सकिन्छ त डिस्क्रिट सिरिजमा जस्तो हामीले मिन क्यालकुलेट गर्न सकिन्छ भने त्यसमा हामीले डिस्क्रिट सिरिजमा जसरी चाहिँ यसमा पनि के गर्न सकिन्छ त ए एज्युम गर्न सकियो भने डी ड्यास कसरी निकाल्न सकिन्छ X minus A divide by height of class interval. Height of class interval भनेको के हो त यो क्लासमा कति छ त 10 देखि 15 सम्म छ भनेपछि कति भयो त्यसको क्लास इन्टरभलको हाइट 5 भयो। योमा पनि कति भयो 5 भयो। त्यस्तैलाई के भन्छ हामीले यच भन्ने गरिन्छ। त्यही अनुसार हामी के गर्छौँ त हाइटहरू राखेर के गर्छौँ त प्रब्लमहरू सल्भ गर्ने गर्छौँ। मसँग यहाँ एउटा क्वेसन छ, यसमा के भन्छ क्यालकुलेट the average wages भने हामीलाई वेजेस दिएको छ नम्बर। अब यसबाट हामीले के निकाल्ने हो त एभरेज क्यालकुलेट गर्नु छ। एभरेज क्यालकुलेट गर्नको लागि यो क्वेसन के रहेछ भनेर पहिला बुझ्नु पर्यो। इन्डिभिजुअल सिरिज हो कि डिस्क्रिट सिरिज हो कि कन्टिन्युअस सिरिज। इन्डिभिजुअल सिरिजमा के हुन्छ त नम्बर अफ लाइनमा के हुन्छ त एउटा अब्जर्भेसनहरू मात्र दिएको हुन्छ। डिस्क्रिट सिरिजमा के हुन्छ त अब्जर्भेसन र फ्रिक्वेन्सी दिएको हुन्छ भने कन्टिन्युअस सिरिजमा हामीलाई के दिएको हुन्छ त अब्जर्भेसनहरू रेन्जमा दिएको हुन्छ र सँगसँगै के दिएको हुन्छ त करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू दिएको हुन्छ। अब यसलाई हामीले सोल्युसन गरौँ। हामीसित के भयो त यो वेजेस हामीले अगाडि यसलाई के मानिन्थ्यो त डिस्क्रिटमा हामीसित रेन्जमा हुने थिएन डेटा, त्यसरी यसैलाई के मानिन्थ्यो यक्स मानिन्थ्यो भने अहिले के गर्नुपर्ने हुन्छ त हामीले यक्स यसको मिड भ्यालुलाई के गर्नुपर्ने हुन्छ त यक्स मान्ने गर्ने हुन्छ। यो कति हुन्छ त 12.5, यिन दुईटा जोड्ने डिभाइड बाई 2 गरिदिने। त्यस्तै अर्को के भयो त 15 to 20 भनेपछि यसको कति भयो त 17.5 यसको के भयो मिडल भ्यालु भयो। त्यस्तै अर्को के छ त 20 to 25, यसमा मिडल भ्यालु कति हुने भयो त 22.5। अर्को के छ 25 to 30, यसमा कति हुने भयो त 27.5। अर्को 32 कति छ 35 भनेपछि यसको कति भयो त 32.5 के भयो त मिडल भ्यालु भयो। अब मिडल भ्यालु निकालियो, यक्स आयो। अब हामीले के गरौँ त एफ निकालौँ। एफ हाम्रो के छ त यहाँ लेखौँ 7 8 3 2 भयो। एफ पनि भयो यक्स पनि भयो। फर्मुला के भन्छ हामी डाइरेक्ट मेथडबाट गरौँ किनकि भ्यालुहरू सानो सानो छ, हामीले थोरै क्यालकुलेसन गर्नु छ भने केबाट गर्न सकिन्छ त डाइरेक्ट मेथडबाट गर्न सकिन्छ। यदि change by origin, change by origin and scale भनेर आयो भने के गर्ने त origin and change by origin भने यो गर्ने, change by origin and scale भन्यो भने स्टेप डेभिएसन मेथड गर्ने। अति सजिलो छ भने हामी डाइरेक्ट मेथडबाट पनि गर्न सकिन्छ। अब के गर्न सकियो त यान निकाल्न सकियो। यान कति भयो त 24 के भयो त यान भयो भने अब के गरौँ त एफ इन्टु यक्स गरौँ। यिन दुईटा के गरौँ त मल्टिप्लाई गरेर यहाँ यसको टोटल निकालिदिउँ। अब कति हुन्छ त यसलाई मल्टिप्लाई गरौँ त एफ र यक्स मल्टिप्लाई गर्दा के भयो त हाम्रो टोटल कति आयो त summation of F of X कति हो 500 आयो। यति गरिसकेपछि त मिन के भयो त mean X bar equal to summation of F of X divide by N हो। यो कति छ त 500 छ भने यो कति छ 24 भनेपछि कति आयो त 20.833 आउँछ। यसरी के गर्न सकिन्छ त हामीले कन्टिन्युअस सिरिजमा पनि दिएको रेन्जबाट मिड भ्यालु निकाल्न सकिन्छ, त्यसलाई यक्स मानेर हामी के गर्न सकिन्छ डिस्क्रिट सिरिजमा जसरी नै हामी के गर्न सकिन्छ त मिनहरू क्यालकुलेसन गर्न सकिन्छ। अब के गरौँ त यसका पोसिबल क्वेसनहरू पनि के गरौँ गर्दै गर्दै जा। अर्को एकदम महत्त्वपूर्ण क्वेसन छ, यसमा पनि के भनेको छ त क्यालकुलेट the average wages भनेको छ है। हामीले के निकाल्नु छ त एभरेज वेजेस निकाल्नु भनेको छ। जुन मेथडबाट गर्दा पनि हामीलाई केही फरक पर्दैन। म के गर्छु त यसमा Change by origin and scale अथवा स्टेप डेभिएसन मेथडबाट गर्छु। अघिको क्वेसनमा मैले डाइरेक्ट मेथडबाट गरेँ भने यो क्वेसन के गर्छु त म स्टेप डेभिएसन मेथडबाट गर्छु। हेर्नुहोस् है, हामी के लेख्नु पर्यो त? वेजेस सेम नै लेख्नु पर्यो। यसरी के गर्ने त? जे छ त्यो कुराहरूलाई हामीले सार्ने, टेबलमा होरिजेन्टल सेल हामी के गर्यो? भर्टिकल गर्यो। अब के गरौँ त? मिड भ्यालु, मिड भ्यालु के भयो त? यक्स। सबैको के गर्ने त? मिड भ्यालु लेख्ने। कति हुन्छ त यो? 27.5 हुने भयो। 5 5 को डिफ्रेन्समा छ भनेपछि कति भयो त यो? 32.5, 37.5, 42.5, 47.5, 52.5, 57.5। अब यहाँ कति भयो त? 62.5 र 67.5 हाम्रो के भयो त? अब हाम्रो के आयो त? मिड भ्यालु एक्सको भ्यालु आयो। अब के गरौँ त? फ्रिक्वेन्सी लेखौँ। फ्रिक्वेन्सी हाम्रो कति छ त? 10, 13, 11, 8 हाम्रो के भयो त? फ्रिक्वेन्सी भयो। अब के गरौँ त? डी ड्यास निकालौँ। डी ड्यास भनेको के हो त? यक्स माइनस ए हो। ए कति मानौँ त यसमा? यसको र यसको एड गरेँ, डिभाइड बाई 2 गरेँ, यो कति हुन्छ त? यो र यो गर्दा 94, 95, 95 डिभाइड बाई 2 गर्दा कति हुने भयो त? 47। 47.5 हामी के गरौँ त? एजुम मिन मान्ने। एक्स माइनस 47.5 के गरौँ? एजुम मिन मान्ने। डिभाइड बाई अब हामीसित एच कति हुने भयो त? सबैको डिफ्रेन्स कति कति छ? 5 5 छ भनेपछि कति गर्न सक्यो त? एच 5 गर्न सक्यो। कमन फ्याक्टर कति छ त? 5 छ भनेपछि 5 चाहिँ के गर्न सक्यो त हामी? यसलाई गर्न सक्यो। त्यसपछि हामी के गर्छौँ त? एफ डी ड्यास गर्छौँ। यो क्यालकुलेट गरौँ त कति हुन्छ? यो कति हुन्छ त? -4, -3, -2, -1, यो 0 हुन्छ। 1 2 3 4। अब के गर्नु पर्यो त? एफ इन्टु डी गर्नु पर्यो। यो कति भयो त? -40, -49, -21, यो 0 भयो, यो 28 भयो, यो 40 भयो, 11 3 33, 8 चौको 32। यसरी के आयो त हाम्रो एफ डी ड्यास आयो। अब के गर्नु पर्यो त हामीले? एन क्यालकुलेट गर्नु छ र समेसन अफ एफ डी ड्यास कति हुन्छ त? यो कति भयो त? -3 भयो है। यो सबै जोड्दा कति हुन्छ त? -3। हामीलाई के निकाल्नु छ त? मिन निकाल्नु छ। Mean x bar equal to के हो त? A plus summation of F D dash divide by N into के हो त? एच हो। अब ए हामीले कति मानेका थियौँ त? 47.5 प्लस यो कति आयो त? -3 मा आयो। डिभाइड बाई एन कति आयो त? 153, 153 आयो। इन्टु एच हामीले कति मानेका थियौँ त? 5 मानेका थियौँ। त्यही कुराहरू गर्ने हो। अब यो सबै एकमुष्ट टोटल गर्दा के हुन्छ त? यहाँ माइनस आएको छ भने यसलाई के गर्ने? डिभाइड गर्ने, इन्टु ए गर्दा के हुन्छ? माइनस हुन्छ। अनि यसबाट घट्दा कति हुन्छ त टोटल? 47.40 के हुन्छ त? यो सानो भ्यालु आउँछ किनकि यहाँ 3लाई डिभाइड बाई कति गरेको छ? 153ले डिभाइड गर्ने भनेपछि त्यो भ्यालु के हुन्छ त? सानो आउँछ। त्यही भएर कति भयो त? 47.40 हाम्रो के आयो त? मिन आयो है त। मिन वेजेस कति रहेछ त? 47.40 हाम्रो के आयो त्यो क्वेसनको लागि। एभरेज वेजेस कति रहेछ त? Wages equal to 47.40। यसरी हामीले के गर्न सकिन्छ? कन्टिन्युस सिरिजको क्वेसनलाई डाइरेक्ट मेथडबाट पनि यो गर्न नसक्ने होइन गर्न सकिन्छ, अथवा change by origin and scale अथवा स्टेप डेभिएसन मेथडबाट पनि गर्न सकिन्छ। अर्को के छ त? एकदमै महत्त्वपूर्ण क्वेसन छ, यो चाहिँ इम्पोर्टेन्ट पनि छ। यस्ता खालका क्वेसनहरू हामीलाई इक्जाममा पनि सोध्ने गरिन्छ। 10 मार्क्समा के हुन्छ त? यो क्वेसनहरू आउने गर्छ है। यो क्वेसनमा के भनेको छ त? From the following data compute the mean mark of all the student of 50 school in a city by a direct method and step deviation method भनेर सोधेको छ है। दुईवटा मेथडबाट हामीलाई के गर्नु छ त? गर्नु छ। हामीलाई के दिएको हुन्छ? मेनली मार्क दिएको हुन्थ्यो अनि फ्रिक्वेन्सी दिएको हुन्थ्यो, नम्बर अफ स्टुडेन्टहरू दिएको हुन्थ्यो। तर यहाँ के दिएको छ त? मार्क पनि दिएको छ, नम्बर अफ स्कुल पनि दिएको छ, average number of student in a school पनि दिएको छ। तिनवटा कुराहरू दिएको छ है। यसबाट हामीले के गर्नु पर्यो? मार्क्स अब्टेन भनेर मार्क्स त दियो, अब हामीले यसबाट फ्रिक्वेन्सी पनि निकाल्नु पर्ने हुन्छ। फ्रिक्वेन्सी कसरी निकाल्न सकिन्छ त? यहाँ थोरै के दिएको छ त? स्टुडेन्टको नलेज कतिको छ, कसरी गरिरहेछ भनेर कुराहरू के गरेको छ त? यहाँ बुझ्न खोजेको छ यो क्वेसनमा। अब यसबाट कसरी थाहा हुन्छ त? नम्बर अफ स्कुल दिएको छ र एभरेज स्टुडेन्टको के दिएको छ त? यहाँ नम्बर दिएको छ। भन्नुको मतलब त्यो स्कुलमा कति विद्यार्थी थिए भन्नको लागि के भयो त? चारवटा स्कुलले के गरेको छ त? एभरेज स्टुडेन्ट 100 जनाले 10 देखि 15 मार्क्स ल्याएको रहेछ। भन्नुको मतलब 400 विद्यार्थीले के हो त? 10 देखि टोटल स्टुडेन्ट हेर्ने हो भने टोटल नम्बर अफ स्टुडेन्ट हेर्ने कसरी हो त? 100 इन्टु 4 गरे भने 400 स्टुडेन्ट आयो। यो त 100 त के हो त? एभरेज हो, यो चारवटा स्कुलको एभरेज हो। 400 जनाले के गरेको छन्? 10 देखि 15 मार्क्स ल्याएको रहेछन् भन्ने कुराहरू के हुन्छ थाहा हुन्छ है। त्यसरी हामीले के गर्नु बुझ्नु पर्यो। अब यो मार्क्स चाहिँ के भयो त हाम्रो एजिटिजै भयो, 10 देखि 15, 15 20, 35 40 भयो। अब हामीलाई के निकाल्नु छ त? फ्रिक्वेन्सी निकाल्नु छ है। हाम्रो मार्क्स चाहिँ भयो माथिको, फ्रिक्वेन्सी अब कति हुन्छ त? दुईटा मल्टिप्लाई गरेर लेख्ने है। कति भयो त? 400। कति भयो त? 750। कति 9 दुना 1800 भयो। अर्को के भयो त? 15 तिहाँ 4500। अर्को के भयो त? 2500 भयो। अर्को के 7 दुना 1400 भयो। यसरी के भयो त? हामीले मार्क्स पनि निकाल्यौँ, फ्रिक्वेन्सी पनि निकाल्यौँ है। अब हामीले के गर्नु छ त? डाइरेक्ट मेथडबाट भनेपछि यक्स इन्टु एफ गर्नु छ। यक्स छ त छैन भनेको के हो त? मिड भ्यालु हो हाम्रो यक्स भनेको त, मिड भ्यालु यक्स। यक्स हामीले कसरी फाइन्ड आउट गर्ने भयो तपाईँहरूलाई थाहा भइसक्यो। मिड भ्यालु के छ त? 15 र 10 भनेपछि कति भयो त? यो 12.5, यो कति भयो? 17.5, यो 22.5, यो कति भयो? 27.5, 32.5, 37.5। यसरी के आयो त हाम्रो यक्स पनि आयो, एफ पनि निकाल्यौँ। अब यसलाई एफ इन्टु यक्स गरिदिउँ। यति गरिसकेपछि यसले हामीलाई के दिन्छ त? यो दुईटा मल्टिप्लाई गर्न सक्यो भने हामीले के निकाल्न सक्छौँ त? एफ अफ यक्स निकाल्न सक्छौँ। त्यसबाट हामी डाइरेक्ट ए को लागि के गर्न सक्छौँ त? यसबाट एन क्यालकुलेट गर्न सकियो, यसबाट एफ अफ एक्स निकालेपछि हामीले डाइरेक्ट मेथडको लागि मिन निकाल्न सक्छौँ भने अब हाम्रो अर्को दोस्रो क्वेसनमा के भनेको छ त? स्टेप डेभिएसन मेथड भनेको छ। हामी के गरौँ त? यही टेबलमा हामीले के गरौँ त? निकालौँ। स्टेप डेभिएसनको लागि के गर्ने हो त? डिडिएस निकाल्ने हो। डिडिएस is equal to के हो त? यक्स माइनस, अब के गर्नु पर्यो त? एज्युम गर्नु पर्यो। एज्युम कति गर्ने त? अब यो दुईटा एड गर्ने, डिभाइड बाई 2 गर्ने, कति हुन्छ त? यसमा एज्युम कति गरौँ त? ए इक्वल टु कि 22 कि 27, 27.5 के गर्ने त? मैले एज्युम मिन मान्थेँ है। यहाँ कति गरौँ त? 27.5 एज्युम गरिदिउँ। डिभाइड बाई कति छ त? 5 को डिफरेन्समा छ भने एच कति हुने भयो त? एच 5 हुने भयो। अब यसरी हामी क्यालकुलेसन गऱ्यौँ भने के हुने भयो त? डिडिएस पनि आउने भयो। डिडिएस कति हुन्छ त? अब यो क्यालकुलेसन गर्दा कति हुन्छ त? यो -3 -2 -1 0 1 2 हुन्छ। यसैबाट के गर्न सक्यो त हामीले फेरि फ्रिक्वेन्सीसित यो मल्टिप्लाई गर्ने, एफ डिडिएस गऱ्यौँ भने एफ डिडिएस पनि हाम्रो के भयो त? आउने भयो। अब एफ कति छ त? 400 माइनस 300 गर्दा सरी 3 गर्दा कति हुन्छ त? त्यहाँ 1200। यो कति हुने भयो त? माइनस 1500। यो कति हुँदै भयो? माइनस 1800। यो कति भयो त? 0 भयो, यता 2500 भयो भने यो कति हुन्छ? 14 दुना 2800। अब यो क्यालकुलेट गरौँ त। क्यालकुलेसन गर्दा टेबल चाहिँ हाम्रो के बन्यो त? यसरी बन्यो। हेर्नुहोस् है, किन हामी डाइरेक्ट मेथड युज नगरेर स्टेप डेभिएसन अथवा assume mean method original scale गर्छौँ भन्ने कुरा यहाँबाट हेर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ डाइरेक्ट मेथडको लागि एफ एक्स निकाल्दा कति धेरै भ्यालु आयो भने हामीले स्टेप डेभिएसन मेथडको लागि निकालेको टोटलमा कति आयो त? यो थोरै भ्यालु आयो भनेपछि हामीले यो के हो भने त क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर हामी के गर्छौँ त? डाइरेक्ट मेथड गर्न नसक्ने कन्डिसन, ठुल्ठुलो भ्यालु हुने कन्डिसनमा हामी अरू मेथड युज गर्छौँ। त्यही भएर आफूलाई पनि इक्जाममा जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ। यदि भनेको छ भने यसरी भनेको छ भने जुन भने त्यही गर्नु पर्यो, होइन भने आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने है त। एमा हामीलाई के भनेको छ त? डाइरेक्ट मेथड भनेको छ। त्यसको लागि एक्स बार भनेको के हो त? Summation of f of x by n हो। अब समेसन एफ अफ एक्स चाहिँ कति रहेछ त? यति रहेछ 3 1 6 1 2 5 डिभाइडेड बाई एन कति छ त? 1 1 3 5 0। अब यसको मिन कति रहेछ त? 27.85 के आयो त? यसबाट मिन आयो भने अब बीबाट के गर्दा स्टेप डेभिएसन मेथडबाट एक्स बार भनेको के थियो त? A plus summation of f d dash upon के हो त? एन इन्टु एच हो। अब ए पनि हामीले अगाडि चाहिँ मानिसकेका छौँ 27 छ, एच 5 छ, तिनी कुराहरू तिनी नै लेख्ने हो। 27.5 भयो प्लस यो कति आएको छ त? 800 आएको छ, डिभाइड बाई एन यही माथि आइसकेको छ 11350 इन्टु एच कति छ त? 5 छ। अब यो टोटल गर्दा कति हुने भयो त? टोटल मिन त एउटै हो, मिन एउटै भएपछि के हुने भयो त? यो पनि सेम नै हुने भयो, 27.85 आउँछ। यसले यो के छ त? 11,000ले 800लाई डिभाइड गर्दा कति हुन्छ त? एकदम थोरै सानो भ्यालु आउँछ। त्यसो हुनाले 27.5 यहाँ छँदैछ, यो गर्दा कति हुन्छ त? 27.85 हुन्छ। तपाईँले क्यालकुलेटर हान्दा पनि हुन्छ। मिन त के हो त? हाम्रो डेटा त सेम हो, मिन निकाल्ने मेथड फरक हो, तर मिन चाहिँ जसरी पनि हामीले के गर्न सकिन्छ सेम आउनुपर्ने हुन्छ है। होइन भने तपाईँहरूको के हुनु पर्छ त? यो र यो मिन डिफ्रेन्ट आयो भने तपाईँहरूले गरेको मेथड अथवा तपाईँहरूले गरेको क्यालकुलेसन मिस्टेक हुनसक्छ। यो कुराहरू बुझ्नु पर्यो। मिन क्यालकुलेसन गर्न दिएको छ भने दुईवटै सेम हुनु पर्यो, तर क्वेसनमा के हुनसक्छ, मिन र मेडियन पनि दिन सक्छ। त्यो कुराहरू तपाईँहरू के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। यसरी हामी के गर्न सक्छौँ त? एउटै क्वेसनबाट डाइरेक्ट मेथड पनि गर्न सक्यो, स्टेप डेभिएसन मेथडबाट पनि गर्न सक्छौँ। अर्को लास्ट यो महत्त्वपूर्ण क्वेसन छ। यसमा हामीलाई के दिएको छ त? Incomplete distribution is given below भनेको छ। पहिले के भन्दै क्वेसनलाई इन्कम्प्लिट डिस्ट्रिब्युसन छ भनेर भन्थ्यो। हामीलाई के दिएको छ त? मार्क्स दिएको छ, नम्बर अफ स्टुडेन्ट दिएको छ, तर नम्बर अफ स्टुडेन्ट के छ, दुई ठाउँ के छ, खाली खाली दिएको छ। Find the missing frequency where average marks चाहिँ कति रहेछ 30.2। तर हामीलाई के दियो त? मिन मार्क दियो है। मिन भनेको एभरेज, एभरेज भ्यालु कति दिएर रहेछ त, अथवा मिन कति दिएर रहेछ 30.2 रहेछ। अब यसबाट हामीले के गर्नु पर्यो त? यहाँ र यहाँ के छ, दुईवटा खाली छ, अथवा हामीलाई टोटल पनि दिएको छ है। टोटल मार्क्स कति रहेछ 50 दिएको छ, टोटल पनि दिएको छ, अनि हामीलाई के दिएको छ त? मिन पनि दिएको छ। अब के गरौँ, यसलाई सोल्युसन गर्नतर्फ लागौँ। अब के छ त यहाँ 4 दिएको छ, यसलाई के माने त मैले ए माने, यो 10 छ, यसलाई बी मानौँ, यसलाई के भयो त 10 भयो। यहाँ कति भयो त 10 20 24, 24 plus A plus B, N भनेको कति रहेछ त यति रहेछ भनेको छ, अथवा टोटल यान हामीलाई उहाँ दिएको छ, यो जोड्दा यति भयो। अब हाम्रो के हो त फ्रिक्वेन्सी आयो। अब हामीले के निकालौँ त एक्स, मिड भ्यालु कति छ त यो 5 15 25 35, कति भयो त यो 45। यक्स पनि भयो, एफ पनि भयो। अब हामीले के निकालिदिउँ त एफ अफ यक्स निकालौँ है। अब यो कति छ त 5 चौको 20, 15 ए भयो, यो 250 भयो, यो 35 बी भयो भने यो कति भयो 450 भयो। सबै जोड्दा कति हुन्छ त 720 प्लस कति भयो 15 A plus 35 b भयो। अब यो के भयो त summation of F of X भयो। हामीलाई के छ त गिभन हेरौँ, यक्स बार के दिएको छ त 30.2 दिएको छ र यान कति दिएको छ त 50 दिएको छ है। अब यान हाम्रो कति छ त यहाँ कति आयो त यो यान भनेको यही हो, अथवा त्यो कति रहेछ त 24 plus A plus B equal to कति भयो त 50 भयो। यो अब यो उता लगेर घटाउँदा कति हुन्छ त A plus B equal to कति भयो त यो घट्दा 50 मा 24 घट्दा 26 हुन्छ है। अब यसबाट के गरौँ त A equal to 26 minus B, एउटा के भयो त यो एउटा इक्वेसन भयो। हामीलाई दिएको गिभन कन्डिसन एउटा पहिलो कन्डिसनबाट के गर्यो त हामीले एउटा इक्वेसन निकाल्यो। हामी एकैचोटि चाहिँ आउँदैन, दुईवटा इक्वेसनहरू सल्भ गरेपछि मात्र के हुन्छ त हाम्रो सोलुसन आउने गर्छ। 26 माइनस बी हो। अब त्यसपछि के गरौँ त एक्स बार अथवा मिन इक्वल टु के हो त summation of F of X by के हो त यान हो। मिन कति दिएको छ त 30.2 इक्वल टु यो कति छ त 720 प्लस 15 ए प्लस 35 बी छ, डिभाइड बाई यान कति दिएको छ त हामीलाई 50 दिएको छ है। हामीलाई टोटल दिएको छ भने हामीले टोटल राख्ने है, यो अगाडिको यो भ्यालु चाहिँ लिने होइन, हामीलाई के दिएको छ नम्बरै दिइसकेपछि नम्बरै राख्ने। अब यसले मल्टिप्लाई गर्दा कति हुने भयो त अब यसले यसलाई क्रस मल्टिप्लाई गर्दा कति हुन्छ त 1510 हुन्छ, 720 प्लस 15 ए प्लस 35 बी छँदैछ। यसलाई के गरेँ त मैले त माथि लेखेँ है। अब यो के छ त्यो नम्बर छ, नम्बर छ भनेपछि यसलाई यता ल्याएर घटाइदियो त कति हुन्छ त 790 हुन्छ। मैले के गरेँ त डाइरेक्ट क्यालकुलेटर हानेर गरेँ। 15 ए प्लस 35 बी छ। हाम्रो यहाँ अघि के आएको थियो ए को भ्यालु आएको थियो। अब ए को भ्यालुलाई लगेर के गर्ने त त्यहाँ लगेर हामीले के गर्ने पुट गर्ने है। यसैमा ल्याएर गर्ने है, put value of A in, यसलाई के मानौँ सेकेन्ड मानौँ, इन इक्वेसन के गरौँ सेकेन्ड गरिदिउँ। 790 इक्वल टु 15 ए का ठाउँमा कति छ त 26 माइनस बी प्लस 35 बी। अब के भयो त सबै बीको ठाउँमा आयो। अब कति भयो त यो 790 इक्वल टु दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ त 390 माइनस कति भयो त 15 बी प्लस 35 बी।
अब यसलाई यता ल्याएर घटाउँदा कति भयो त? 400 इक्वल टु यता कति छ त? अब यो 15, 35बाट 15 घटाउँदा कति हुने भयो त? 20 बी भयो। अब यो बीलाई एक्लै गराइदियो भनेपछि यो कति हुन्छ? यो यता जाने भयो, यता गएर के हुने भयो त? बी इक्वल टु 400 डिभाइड बाई 20 हुने भयो। 0 0 काट्यो भने कति हुने भयो त? 20 हुने भयो। अब बीको भ्यालु कति आयो त? 20 आयो। यसलाई इक्वेसन के मान्यौँ? 3 मान्यौँ। Put value of B in equation के गरौँ? फर्स्टमा ल्याएर राख्थ्यौँ। फर्स्टमा ल्याएर राख्थ्यो भने के हुन्छ? ए को value A equal to 26 minus B कति आयो त? 20 गर्दा कति भयो त? 6। हाम्रो के भयो त? मिसिङ भ्यालु कतिवटा रहेछ त? एउटा ए मानेको ठाउँमा 6 रहेछ भने बी मानेको ठाउँमा कति रहेछ त? 20। A equal to 6 and B equal to 20। यसरी के गर्न सकियो त? हामीलाई आवश्यक परेको खण्डमा मिसिङ भ्यालुहरू पनि के गर्न सकिँदो रहेछ त? सजिलैसँग क्यालकुलेट गर्न सकिन्छ। इक्जाममा यस्तो खालको प्याटर्नको क्वेसनहरू पनि के हुन्छ त? आउने गर्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।